सम्पूर्ण मित्रहरूमा नमस्ते। आजको भिडियोमा हामीले लिएर आएका छौँ लोकसेवा सफलताका लागि 14 टिप्सहरू। भन्ने गरिन्छ, winners don't do different things, they do things differently। अर्थात् विजेताहरू छुट्टै काम गर्दैनन्, बरु उनीहरू त्यही कामलाई फरक ढङ्गले गर्दछन्। लोकसेवामा सफल हुने 14 टिप्सहरू। 1. जुनसुकै परीक्षाको तयारी गरे तापनि सर्वप्रथम सोको पाठ्यक्रमबारे अभ्यस्त हुनुहोस्। सुरुमा पाठ्यक्रम गहन रूपमा अध्ययन गर्नुहोस्। सकेसम्म सफ्ट कपी र हार्ड कपी दुवै आफूसँग राख्नुहोस्। 2. पाठ्यक्रमबारे जानकार भइसकेपछि अब पाठ्यवस्तु एवं अध्ययन सामग्री जुटाउनतर्फ लाग्नुहोस्। ध्यान रहोस्, पाठ्यक्रम बमोजिम अध्ययन अगाडि बढाउनु छ, न कि बजारमा उपलब्ध पुस्तक अनुसार, किनकि बजारमा उपलब्ध पुस्तकमा कुनै विषयमा पूर्ण जानकारी नसमेटिएको पनि हुन सक्छ। यति नै किताबमा छ भनेर सन्तोष मानेर बसेर भएन, अन्य स्रोतबाट खोजेर भए पनि पढ्नु जरुरी हुन्छ। 3. कुन पुस्तक पढ्ने, कतिवटा पुस्तक पढ्ने भन्ने प्रश्न अधिकांश सुनिने गर्दछ। यो नै पढ्ने, यति नै पढ्ने भन्ने कुनै नियम र दायरा त छैन, तर पुस्तकको चयन गर्दा विश्वसनीय लेखक एवं प्रकाशक छान्ने प्रयास गर्दा उत्तम हुन्छ। त्यसको लागि अग्रजहरूबाट सल्लाह लिन सकिन्छ वा आफै पनि पुस्तक किन्नु अघि सरसर्ती अध्ययन गर्न सकिन्छ। 3. आजको समयमा लोकसेवा तयारीका लागि पाठ्यपुस्तक बाहेक इन्टरनेट पनि निकै उपयोगी स्रोत हो। यो पुस्तकको विकल्प होइन कि परिपूरक हो। पुस्तकका तथ्याङ्क पुराना हुन सक्छन्, तर इन्टरनेटमा रियल टाइम डाटा मिल्छन्। यो नै इन्टरनेटको सबैभन्दा सबल पक्ष हो। कुनै विषयमा सामान्य अवधारणा बनाउनको लागि विकिपेडिया पढ्न सक्नुहुन्छ, तर फ्याक्ट एन्ड फिगरको सवालमा चाहिँ आधिकारिक साइटमा जानै पर्दछ, अनि मात्र विश्वसनीयता कायम रहन्छ। जहिले पनि प्रभावकारी तयारीका लागि आफ्नो छुट्टै नोट बनाउने प्रयास गर्नुहोस्, किनकि सरसर्ती किताबबाट पढेका कुराहरू बिर्सिने सम्भावना रहन्छ, तर लेखेर नोट बनाएका कुराहरू लामो समयसम्म स्मरणमा रहन्छन्। नोट दुई किसिमका बनाउनुहोस्। सुरुमा मुख्य नोट अलि मोटो नोट कपीमा बनाउनुहोस् र सबै विषयवस्तुहरूलाई सहज भाषामा प्रस्तुत गर्नुहोस्। यो नोट बनाउँदा पाठ्यपुस्तकहरू र इन्टरनेट दुवैको प्रयोग गर्नुहोस् र अर्को सानो की नोट बनाउनुहोस्, जसमा केवल विषयवस्तु एवं तथ्यहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नुहोस्। की नोट जहिले पनि मुख्य नोटबाट बनाउनुहोस्। 6. लोकसेवा तयारी गर्दा आफ्नो छुट्टै टाइमलाइन बनाउनुहोस् र सोही टाइमलाइनलाई पछ्याउँदै अध्ययनको रुटिन बनाउनुहोस्। जस्तो कि म पहिलो 15 दिन यो पेपर पढ्छु, त्यसपछि यो र 3 महिनामा एकचोटि सारा सिलेबस भ्याउँछु। यसरी टाइमलाइन बनाइसकेपछि दैनिक रुटिन बनाउनुहोस्। तर याद रहोस्, रुटिन बनाउँदाखेरि निकै महत्त्वाकांक्षी रुटिन नबनाउनुहोस्। प्राय मान्छेहरू दैनिक 10-12 घन्टा अध्ययन गर्ने रुटिन बनाउँछन्। त्यो रुटिन फलो गर्न निकै कठिन हुन्छ र अध्ययनप्रति नै वितृष्णा जाग्दछ। तर कतिपय मान्छे 4-5 घन्टाको प्र्याक्टिकल रुटिन बनाउँछन् र फलो पनि गर्छन्, जसले अन्ततः प्रभावकारी नतिजा पनि दिइराखेको हुन्छ। 7. अध्ययनका लागि तपाईँको पिक our थाहा पाइराख्नुहोस्। जति बेला पढेको तपाईँ सबैभन्दा ज्यादा प्रभावकारी ठान्नुहुन्छ, त्यही पिक आवरमा बढी घन्टा अध्ययन गर्ने बानी बसाल्नुहोस्। पढ्दाखेरि अधिकांशलाई बिल्कुल शान्त वातावरण मन पर्दछ भने कतिपयलाई हल्का सङ्गीत। तसर्थ आफूलाई जस्तो सहज लाग्छ त्यही वातावरणमा अध्ययन गर्ने प्रयास गर्नुहोस्। 8. पहिलो पटक कुनै पनि विषयवस्तु अध्ययन गर्दा एक्लै पढ्ने र बुझ्ने प्रयास गर्नुहोस्। दोस्रो पटक साथीहरूको सर्कलमा छलफल विधिमा पढ्दा बढी प्रभावकारी हुन्छ। 9. सामान्य ज्ञान जस्ता वस्तुगत पत्रहरूको तयारी गर्दा लिङ्केज विधिको प्रयोग प्रभावकारी हुन्छ। जस्तो तपाईँको दिमागमा सुर्खेत आउँदा भित्री मधेसका जिल्ला, बुलबुले ताल, काँक्रे बिहार, एजेन्डा 21 लागू भएका जिल्ला जस्ता विविध बहुआयामिक तथ्य स्मरणमा आउनु जरुरी हुन्छ। साथै सूत्रात्मक विधि पनि धेरै हदसम्म उपयोगी नै हुन्छ। सूत्रात्मक विधिमा विभिन्न शब्दमा भएका पहिलो अक्षरको संयोजनबाट एउटा नयाँ शब्द निर्माण गरिन्छ, जुन पढ्दा सम्झन छोटो र निकै सहज हुन्छ। 10. विषयगत पत्रहरू अध्ययन गर्दा अनिवार्य नोट बनाउनुका साथै नोट बनाउँदा अवधारणा, विकास र मौजुदा व्यवस्था, विशेषता, आवश्यकता, महत्त्व, सबल पक्ष, दुर्बल पक्ष, सम्भावना, चुनौती जस्ता विविध आयाममा अध्ययन गर्नुहोस्। 11. विषयगत पत्रहरूमा लेखन शैलीको पनि ठूलो महत्त्व हुने हुँदा त्यसको सुधारका लागि अरूको पनि लेखन सिप हेर्ने र आवश्यक महसुस भएमा सुधार गर्दै लैजानुहोस्। 12. परीक्षामा निकै होसियार हुनु जरुरी हुन्छ, किनकि अधिकांशले परीक्षामा उत्तर आउने प्रश्नहरू पनि बिगारिराखेका हुन्छन्। यो प्राय वस्तुगत परीक्षामा हुन्छ, जसको प्रमुख कारण नर्भस हुनु, समय व्यवस्थापन गर्न नसक्नु आदि हुन्। कहिलेकाहीँ एउटा प्रश्नको उत्तर अर्कोमा कोरिन जान्छ भने कतिपयले कि नै छोडिराखेका हुन्छन्। तसर्थ सबै टेक्निकल पाटाहरूमा सजग भई ध्यान दिन आवश्यक हुन्छ। 13. विषयगत परीक्षामा कुनै पनि प्रश्नमा तपाईँलाई के आउँछ भन्दा पनि प्रश्नले के मागेको छ त्यो बुझ्न निकै जरुरी छ। तसर्थ उत्तर लेख्न सुरु गर्नु अघि निकै गहिरिएर प्रश्न अध्ययन गर्ने, लेखनको आउटलाइन मनमनै सोच्ने र अनि मात्र लेखन प्रारम्भ गर्नुहोस्। 14. सधैँ सबै परीक्षामा सफल भइन्छ भन्ने छैन। तसर्थ नतिजा जस्तोसुकै आए तापनि सहर्ष स्वीकार्दै उत्प्रेरित भई अगाडि बढिराख्दा सफल अवश्य भइन्छ। सफलताको शुभकामना। नियमित लोकसेवा सामग्रीको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद।